को मिति तय।
धर्म सम्बन्धी मामिलाले कंग्रेस इतर पक्षभित्र विवाद, असोजमै महाधिवेशन गराउने संस्थापनको दावी, रासोपा होमियो चुनावमा।
बैंकिङ क्षेत्र मुद्दा र पक्राउको त्रासमा कर्जा प्रवाह ठप्प हुने जोखिम, खानतलासीमा फेरि चुक्यो मोरङ प्रहरी।
इन्डोनेसियामा भूकम्पका कारण 12,000 भन्दा बढी विस्थापित, लगातारको पराकम्पले मानिसहरू घरबाहिरै रात काट्न बाध्य।
र पोर्चुगिज कप्तान क्रिस्टियानो रोनाल्डोले 2027 पछि फुटबलबाट सन्यास लिने।
समाचार अब विस्तारमा। प्रतिनिधि सभामा लामो समयदेखि अनुपस्थित हुँदै आएका प्रधानमन्त्री बालेन्द्र शाहले अब भने संसदको रोस्टरमा उभिएर सांसदका प्रश्नहरूको जवाफ दिनुपर्ने भएको छ। सभामुख टिपी अर्यालले प्रधानमन्त्री शाहलाई 10 भदौमा प्रतिनिधि सभा बैठकमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिन रुलिङ गर्नुभएको छ। प्रधानमन्त्रीले प्रत्येक महिना पहिलो साताको एक दिन सांसदका प्रश्नको जवाफ दिनुपर्ने प्रतिनिधि सभा नियमावलीको व्यवस्था उल्लङ्घन गरिरहेको अवस्थामा सभामुख अर्याल रुलिङ गर्नुपर्ने अवस्थामा पुग्नु भएको हो। 17 जेठमा प्रतिनिधि सभामा प्रधानमन्त्री शाहले सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएपछि नै सांसदहरूले संसद आएर स्पष्टीकरण दिनुपर्ने माग गर्दै आएका थिए। वैशाख अन्तिम साता भएको नीति तथा कार्यक्रममाथि छलफलमा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग सांसदहरूले गर्दा प्रधानमन्त्री शाहले व्यवस्था गर्नुभएको थियो। त्यति बेला पनि विपक्षी दलका सांसदहरूले सभामुखसँग रुलिङको माग गरेका थिए, तर रुलिङ भएन। 17 जेठमा प्रतिनिधि सभामा उपस्थित भएर 81 सांसदहरूसँग प्रश्नोत्तर गरेका प्रधानमन्त्री शाह त्यसपछि एकैचोटि 30 असारमा मात्र संसद पुग्नु भएको थियो। त्यसयता उहाँ बैठकमा अनुपस्थित हुनुहुन्छ। 17 जेठको अभिव्यक्ति र सरकारको कामकाजका विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै विपक्षी दलका सांसदहरूले निरन्तर आवाज उठाउँदै आएका थिए। हिजोको बैठकको सुरुमै विगतका बैठकमा चाहिँ विपक्षी दलका सांसदहरू सीटबाट उभिएका थिए। सभामुखले यसअघिका बैठकमा चाहिँ विपक्षी दलका सांसदलाई बोल्न समय तोक्नु भएन। त्यसपछि पनि विपक्षी दलका सांसदहरू बस्न मानेनन्। त्यसपछि सभामुख अर्यालले रुलिङ गर्नुभयो। त्यसै प्रतिनिधि सभाको हिजोको बैठकको सुरुमा त्यसरी प्रधानमन्त्रीका नाममा निर्देशन जारी गरेका सभामुखले बैठकको अन्तिममा भने प्रधानमन्त्री कहिले आउनुपर्ने भन्ने मिति नै तोक्नुभयो। प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 10 भदौको बैठकमा हुने गरी निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। बैठकको अन्तिममा सभामुख अर्यालले घोषणा गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको कम्तीमा एक सदस्यको एक प्रश्न सुनिश्चित गरिने सभामुख अर्यालले बताउनु भएको छ। सोमबारको बैठकमा रासोपाका शीर्ष नेताहरू सभापति रवि लामिछाने, महामन्त्री विपिन आचार्य, दलका उपनेता गणेश पराजुली, मुख्य सचेतक कविन्द्र बुर्लाकोटी लगायत उपस्थित थिए। प्रधानमन्त्री निरन्तर अनुपस्थित भएपछि संसद आउन सभामुखले तोके मिति। आजको कान्तिपुरमा समाचार छ।
अदालतमा विचाराधीन मुद्दालाई आधार बनाउँदै पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको समूहले महाधिवेशनका सम्पूर्ण कार्यतालिका स्थगन गर्नुपर्ने भनिरहेको बेला कांग्रेस संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले तोकिएका मितिमा महाधिवेशन गर्ने निर्णय लिएको छ। केन्द्रीय महाधिवेशन आगामी 16 देखि 19 असोजमा गर्ने निर्णय कांग्रेसले गत चैतमा गरेको थियो। कांग्रेस संस्थापनले 24 साउनदेखि चलेर सोमबार सकिएको कार्यसमिति बैठकका निर्णय सार्वजनिक भने गरेको छैन। निर्णयबारे औपचारिक जानकारी मंगलबार सार्वजनिक गरिने सभापति गगन थापाले बताउनु भएको छ। उहाँले संविधान र पार्टीको विधान अनुसार तोकिएकै मितिमा महाधिवेशन गर्नुपर्ने बाध्यता रहेकोले असोजमै केन्द्रीय महाधिवेशन हुने बताउनुभयो। देउबा समूह भने यही बेला हिन्दू धर्मका विषयमा लिएको नीतिलाई लिएर विवाद सुरु भएको छ। यही मतभेदका कारण अब कसरी अघि बढ्ने भन्नेमा समूहभित्रै अलमल देखिएको छ। देउबा समूहका नेता मिन विश्वकर्माले धर्मका विषयमा अलमल भए पनि अरू विषयमा समस्या नभएको दावी गर्नुभयो। धर्म सम्बन्धी विषयमा समझदारी जुट्न नसक्दा राष्ट्रिय भेलाको निष्कर्षको अन्तिम दस्तावेज आउन नसकेको उहाँले बताउनुभयो। 29 देखि 31 साउनको राष्ट्रिय भेला समापनका क्रममा हलबाट पारित गर्नको लागि सुरुमा नै 20 बुँदे निष्कर्ष तयार पारिएको थियो। त्यसमा 16 नम्बर बुँदा बाहेक सबै विषयमा सबै नेताको सहमति थियो, तर 16 नम्बरमा भएको धर्म सम्बन्धी व्यवस्थामा राखिएको विषय देउबाले रुचाउनु भएन। त्यसपछि 5 बुँदे प्रस्ताव तयार पारिएको थियो, जसमा संविधानमा रहेको धर्म निरपेक्षता सम्बन्धी व्यवस्था संशोधन गर्ने आशयबाट सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने उल्लेख गरिएको थियो। त्यसमा कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, मिन विश्वकर्मा लगायत नेताहरूले असहमति जनाएका थिए। देउबा पक्षको भेलाले पूर्व सभापति देउबाकै नेतृत्वमा कांग्रेसको 15औं महाधिवेशन हुनुपर्ने निर्णय गरेको छ। भेलाको यो निर्णयलाई लिएर पनि देउबा पक्षभित्र मतभेद देखिएको नेताहरूको भनाइ छ। देउबाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने निर्णय लिएपछि उक्त समूहको राष्ट्रिय भेला आयोजक समिति संयोजक रहेका नेता शशाङ्क कोइरालाले सभापतिमा गगन थापालाई स्वीकारेर अघि बढ्न चाहेको प्रतिक्रिया दिनुभएको छ। त्यसको लागि नेता देउबा र सभापति थापाबीच तत्काल संवाद आवश्यक रहेको समेत उहाँले बताउनुभयो। सभापति थापा र देउबाबीच मंगलबार संवाद हुने सम्भावना रहेको पनि नेताहरूको भनाइ छ। विशेष महाधिवेशन र त्यसपछि निर्वाचित सभापति थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्न सर्वोच्च अदालतको 4 वैशाखको फैसला पुनरावलोकन गर्ने आदेश 21 साउनमा आएपछि देउबा पक्षको बार्गेनिङ शक्ति बढेको छ। त्यस अघिसम्म देउबा पक्षले विशेष महाधिवेशनमा असहमति रहेका र केही कार्यसमिति बाहिर रहेका नेताहरूको सामूहिक समायोजनको माग उठाउँदै आएको थियो। कांग्रेस संस्थापनले असोजमै महाधिवेशन गराउने, देउबा पक्षमा धर्म सम्बन्धी मामिलाले विवाद। आजको कान्तिपुरमा समाचार छ।
स्थानीय तहका जनप्रतिनिधिको पदावधि सकिन 9 महिना बाँकी रहँदै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्वाचन तयारीमा प्रवेश गरेको छ। रासोपाले उम्मेद्वार छनौटका लागि सोमबार हिजो मात्रै क्यान्डिडेट क्लब घोषणा गरेको छ। तर यति बेला विपक्षी दल भने पार्टी पुनर्गठनको बहस र गुटगत समीकरणमा अल्झिएका छन्। आगामी निर्वाचनलाई केन्द्रमा राखेर उम्मेद्वार छनौट, संगठन विस्तार र नागरिकसँग प्रत्यक्ष संवादका कार्यक्रम अघि बढाइरहेको रासोपाले क्यान्डिडेट क्लब मार्फत सम्भावित उम्मेद्वार पहिचान गर्ने र स्थानीय तहसम्म पार्टीको उपस्थिति विस्तार गर्ने रणनीति अघि सारेको हो। पार्टी सभापति रवि लामिछानेले पार्टी केन्द्रीय कार्यालयमा सोमबार हिजो आयोजित कार्यक्रममा क्यान्डिडेट क्लबको घोषणा गर्दै आगामी स्थानीय तह निर्वाचनका लागि गाउँपालिका तहमा उम्मेद्वारको आवेदन खुला गरेको घोषणा गर्नुभएको हो। सभापति लामिछानेका अनुसार रासोपाले मोबाइल एप आरएसपी एप मार्फत पहिलो चरणमा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्य पदमा उम्मेद्वारको आवेदन खुलाएको हो। 3 वर्षअघि जलेश्वर बैठकबाट क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा सार्वजनिक गरेको स्मरण गर्दै सभापति लामिछानेले कुनै व्यक्ति उम्मेद्वार हुन योग्य छ कि छैन, कानूनी झमेला, आर्थिक वा सामाजिक अप्ठ्यारा, पारिवारिक झमेला छन् कि छैनन् भनेर क्यान्डिडेट क्लबले हेर्ने बताउनुभयो। सभापति लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन नदिई कोही पनि उम्मेद्वार बन्न नसक्ने र कसैले तपाईँ नै उम्मेद्वार हो भनेर आश्वासन दिएको छ भने त्यो भर नपर्ने स्पष्ट पार्नुभयो। रासोपाले संसद बैठकलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले आफ्ना सांसदहरूलाई बैठकमा अनुपस्थित हुने वा बैठक छाड्नुपर्ने अवस्थामा आवेदन अनिवार्य गरेको छ। यसैबीच संघीय निर्वाचनमा धक्का बेहोरेका विपक्षी दलहरू भने चुनावी तयारीभन्दा पनि आन्तरिक विवाद व्यवस्थापनमै केन्द्रित छन्। प्रमुख प्रतिपक्षी दल कंग्रेसको वैधानिकताको विषय सर्वोच्च अदालतमा विचाराधीन छ। जेनजी आन्दोलन, प्रधानमन्त्रीबाट केपी ओलीको बलपूर्वक बहिर्गमन र संघीय निर्वाचनमा कमजोर परिणामपछि संघीय संसदको दोस्रो शक्ति एमालेमा पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस तातेको छ। तर गत मङ्सिरमा विशेष महाधिवेशनबाट तेस्रो कार्यकालका लागि अध्यक्ष बनेका ओली नेतृत्व हस्तान्तरण गर्नेहरूप्रति कठोर रूपमा प्रस्तुत हुनुभएको छ। संसदको तेस्रो शक्ति नेकपाका लागि निर्वाचनभन्दा प्रदेशमा सत्ता समीकरण, पार्टी कार्यक्रम र विवाद प्राथमिकतामा परेका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक दिपेश घिमिरेले पुराना दल आन्तरिक द्वन्द्वमा फँसेका बेला रासोपा फेरि उच्च मनोबलका साथ अघि बढेको बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकका सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतलाई धमाधम पक्राउ गरी अनुसन्धान गर्ने र मुद्दा चलाउने क्रम बढाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र प्रभु बैंक सहितका सञ्चालकमाथि अहिले पनि मुद्दा चलिरहेको छ। एनआईएमबीले स्मार्ट टेलिकमको कर्जा असुलीका क्रममा गरेका कामलाई लिएर सीआईबीले ठगी, अपराध संगठित अपराध र बैंकिङ कसुर सम्बन्धी अनुसन्धान अघि बढाएकोमा गम्भीर आपत्ति जनाएको छ। बैंकले प्रचलित कानून, नेपाल राष्ट्र बैंकको निर्देशन र बैंकिङ अभ्यास अनुसार नै कर्जा असुली अघि बढाएकोले यी आरोपहरू निराधार रहेको जिकिर गरेको छ। बैंकका अनुसार स्मार्ट टेलिकमले कर्जा नतिरेपछि सुरक्षित कारोबार ऐन 2063 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम दूरसञ्चारका उपकरण, टावर लगायतका सम्पत्ति लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाएको हो। त्यसअघि 35 दिने र 15 दिने लिलामी बिक्रीको सूचना प्रकाशित गरिएको बैंकको दावी छ। लिलामबाट प्राप्त रकम मध्ये उपकरण तथा टावर जडित घर जग्गा धनीलाई बुझाउनुपर्ने भाडा र विद्युत महसुल बापत करिब 38 करोड रुपियाँ छुट्याएर बैंकको अर्नेस्ट मनी अक्सन अकाउन्टमा सुरक्षित राखिएको छ। घर जग्गा धनीलाई तिर्नुपर्ने आधिकारिक प्रमाण नआएसम्म रकम वितरण गर्न नमिल्ने भएकोले सो रकम खातामै रहेको र सीआईबीले उक्त खाता रोका गरेको बैंकले जनाएको छ। मुद्दा र पक्राउको त्रासमा बैंकिङ क्षेत्र शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ। अब बाँकी समाचार। मोरङ प्रहरी सर्च अपरेसनमा 2 महिनामा 3 चोटि चुकेको छ। विशेष सूचना आएको भन्दै खानतलासी गरे पनि केही फेला नपरेपछि प्रहरीको सूचना संयन्त्र र कार्यशैलीलाई लिएर प्रश्न उठिरहेको छ। प्रहरीले पछिल्लो पटक सोमबार बिहान विराटनगर 8 हाटखोला स्थित जिल्ला कारागारको बी ब्लकमा लागू औषध लगायत अवैध वस्तु लुकाएर राखिएको विशेष सूचना आएको भन्दै खानतलासी गर्यो। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर तलासी गर्दा कुनै पनि अवैध वस्तु फेला पर्न सकेन। त्यसपछि प्रहरीले यसलाई कारागारको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर गरिने नियमित सर्चको निरन्तरता भन्दै ढाकछोप गर्न खोजेको छ। सर्च सकिए लगत्तै कारागारमा कैदीबन्दी आन्दोलनमा उत्रिए। उनीहरूले कारागारभित्र हुने आर्थिक तथा मानसिक शोषण अन्त्य गर्नुपर्ने लगायतका माग अघि सारे। कारागारको छतमा चढेर नाराबाजी गरेका कैदीबन्दीको कारण केही बन्दीलाई अन्यत्र स्थानान्तरण गर्ने प्रशासनको तयारी समेत तत्काल स्थगित भएको छ। मोरङ प्रहरीको पछिल्लो कार्यशैलीमाथि प्रश्न उठेको यो पहिलो घटना भने होइन। यसअघि पनि विशेष सूचनाका नाममा गरिएको अर्को ठूलो अपरेसनमा प्रहरी खाली हात फर्किएको थियो। विराटनगरका प्रतिष्ठित उद्योगी प्रकाश मोन्दडाको निवासमा गत 18 साउनको बिहान करिब 4 बजे ठूलो संख्यामा प्रहरी परिचालन गरी करिब 5.5 घण्टा खानतलासी गरिएको थियो। सडक समेत अवरुद्ध पारेर गरिएको उक्त अपरेसनमा नगद, आपत्तिजनक कागजात वा अन्य सामग्री केही पनि बरामद भएन। उक्त घटनालाई लिएर निजी क्षेत्रले प्रहरीको कार्यशैलीप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाएको थियो। त्यसअघि 4 असारमा कोशीका मन्त्री इन्द्रमणि पराजुलीको क्वार्टरमै प्रहरीले खानतलासी गरेको थियो। उच्च पदस्थ व्यक्तिको निवासमा मध्यराती खानतलासी गरिएको भन्दै प्रहरीको सूचना संयन्त्र र अनुसन्धान प्रक्रियामाथि प्रश्न उठेको थियो। खानतलासीमा फेरि चुक्यो मोरङ प्रहरी शीर्षकमा कान्तिपुरमा समाचार छ।
औद्योगिक तथा व्यावसायिक क्षेत्रको संरक्षण र लगानीको जोखिम न्यूनीकरणका लागि सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति जारी गरेको छ। गत शुक्रबार सार्वजनिक उक्त रणनीतिमा औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको भौतिक सम्पत्तिको सुरक्षाका लागि औद्योगिक सुरक्षा बल स्थापना गर्ने उल्लेख छ। त्यसमा औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्राम लगायतलाई शान्ति क्षेत्र घोषणा गरी उद्योग प्रतिष्ठानमा कुनै प्रकारको अवांछित गतिविधि हुन नपाउने र औद्योगिक तथा व्यवसाय तथा निजी सम्पत्तिको क्षतिको जोखिमका आधारमा द्रुत सुरक्षा टोली परिचालन गर्ने उल्लेख छ। रणनीति सार्वजनिक गर्नुअघि सरकारले साना ठूला व्यवसायी र उद्योगीका प्रतिनिधिसँग लामो छलफल गरेका थिए। ती छलफलका निष्कर्षका आधारमा सरकारले नयाँ रणनीति सार्वजनिक गरेको हो। मन्त्रालयले सम्बन्धित मन्त्रालय तथा अन्य सरकारी निकायलाई रणनीति कार्यान्वयन गर्न अनुरोध गरेको छ। निजी क्षेत्रको मनोबल भने अझै कमजोर छ। विश्व ब्याङ्कको एक प्रतिवेदन अनुसार सन् 2025 को सेप्टेम्बरमा भएको अशान्तिपछि लगानीकर्ताको विश्वास कमजोर हुँदा निजी लगानी प्रभावित बनेको छ। त्यसो त नेपालमा सन् 2012 को सेप्टेम्बरमा पनि सरकारले औद्योगिक प्रतिष्ठान, विशेष गरी औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगको सुरक्षा प्रदान गर्ने उद्देश्यले औद्योगिक सुरक्षा बल स्थापना गर्ने निर्णय गरेको थियो। कान्तिपुरमा समाचार छ।
आगलागीमा परेर, एसिड आक्रमण भएर वा आत्मदाह गरेर जे कारणले होस् शरीरमा 20% भन्दा बढी जलन भए गम्भीर मानिन्छ। अझ बच्चामा त 10% जलनले नै गम्भीर गराउँछ। यो अवस्थामा जलनका विशिष्ट चिकित्सक प्लास्टिक सर्जनको उपस्थितिमा उपचार आवश्यक पर्छ। कतिपय संवेदनशील अङ्गमा भने 1% मात्रै जलन भए पनि सर्जरी गर्नुपर्ने हुन्छ। तर नेपालमा न जलनको उपचार गर्ने अस्पताल पर्याप्त छन् न त प्लास्टिक सर्जन नै छन्। जबकि जलनका घटना सहरदेखि दुर्गमसम्म जहाँ पनि हुन्छ र बिरामीको ज्यान जोगाउन जतिसक्दो छिटो प्रभावकारी उपचार चाहिन्छ। देशभर जलनको उपचार हुने 16 अस्पताल मात्रै छन्। तीमध्ये पनि 6वटा काठमाडौँ उपत्यकामै छन्। बाँकी 10 अस्पताल पनि उपत्यका बाहिर सहरी क्षेत्रमै छन्। अझ गम्भीर कुरा त सीमित अस्पताल हुँदा पनि सबैमा प्लास्टिक सर्जन उपलब्ध छैन। 8 अस्पतालमा मात्रै सीमित प्लास्टिक सर्जन र आईसीयू बेड छन्। जलनका 8 आईसीयू बेड र 24 जनरल बेड भएको किर्तिपुर बर्नमा 10 प्लास्टिक सर्जन छन्। सबैभन्दा धेरै खास गरी गम्भीर अवस्थाका जलनका बिरामी किर्तिपुरमै पुर्याउने गरिएको छ। त्यस्तै 5 आईसीयू र 10 जनरल बेड रहेको वीरमा 4 प्लास्टिक सर्जन मात्रै रहेका छन्। जलनको उपचार हुने अन्य ठाउँमा 8 अस्पतालमा कान्ति बाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, कोशी अस्पताल, नारायणी अस्पताल, डडेलधुरा अस्पताल, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने जलनको उपचार गराउने बेग्लै बेड र प्लास्टिक सर्जन छैनन्। किर्तिपुर बर्न अस्पतालका निर्देशक डाक्टर किरण नकर्मी जलनको उपचार प्लास्टिक सर्जनको उपस्थितिमा जतिसक्दो छिटो हुनुपर्ने बताउनुहुन्छ। 2083-84को बजेट भाषणका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय तथा कुनै पनि विशिष्टीकृत अस्पतालमा जलन उपचार युनिट स्थापना गर्ने घोषणा गर्नुभएको थियो। उहाँले जलनको सघन उपचारको लागि वीर र किर्तिपुर अस्पतालको क्षमता विकास गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। हाल उपत्यका बाहिर जलनको उपचार सेवा सहज छैन। सरकारले जलनको सघन उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081 जारी गरिसकेको छ, तर कार्यान्वयन सीमित अस्पतालमा मात्रै भएको छ। जलनको उपचार गर्ने विशिष्ट चिकित्सक देशभर 25 जना मात्रै। नयाँ पत्रिकामा समाचार छ।
Millennium challenge account Nepal MCA नेपालले अमेरिकी सहयोगमा सञ्चालित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाको एक वर्ष म्याद थप गर्ने अनुरोध सहितको पठाएको पत्र 3 महिनादेखि अर्थ मन्त्रालयमै थन्किएको छ। एमसीए नेपाल अमेरिकी सहयोगमा सञ्चालित एमसीसी परियोजना कार्यान्वयन निकाय हो। अर्थले आवश्यक निर्णय नलिएका कारण उक्त प्रस्ताव अमेरिकाको वासिङटन डीसी स्थित एमसीसी मुख्यालयसम्म अझै पुगेको छैन। एमसीए नेपालले गत जेठको मध्यतिरै मन्त्रालयमा पत्र पठाउँदै 74 करोड 70 लाख डलरको आयोजनाको एक वर्ष म्याद थपका लागि औपचारिक रूपमा एमसीसी मुख्यालयसँग समन्वय गरिदिन आग्रह गरेको थियो। आयोजना अन्तर्गत 315 किलोमिटर लामो प्रसारण लाइन र सड़क स्तरोन्नतिका परियोजना छन्। अर्थ मन्त्रालयका एक वरिष्ठ अधिकारीले एमसीए नेपालका तर्फबाट पत्र प्राप्त भएको पुष्टि गर्दै त्यसलाई अहिलेसम्म एमसीसी मुख्यालय नपठाइएको बताए। एमसीए नेपालका एक बोर्ड सदस्यले पनि 3 महिना अघि नै म्याद थपको प्रस्तावसहितको अनुरोध पत्र अर्थ मन्त्रालयमा पठाइएको जानकारी दिए। एमसीए नेपालबाट प्राप्त भएको प्रस्तावलाई अर्थ मन्त्रालयले नै नेपालका तर्फबाट औपचारिक रूपमा एमसीसी मुख्यालय पठाउनुपर्छ। एमसीसीको म्याद थप्ने प्रस्ताव 3 महिनादेखि अर्थमै रोकियो। कान्तिपुरमा समाचार छ।
मुलुकमा पटक पटक सरकार फेरिए, नेतृत्व फेरियो र विकासका नाममा नयाँ नयाँ प्रतिबद्धता पनि दोहोरिए, तर रौतहट र सर्लाहीका नदी किनारका क्षेत्रका बासिन्दाको दिनचर्या भने फेरिएको छैन। उनीहरूका दुःख अझै उस्तै छन्। वर्षौं अघि शिलान्यास करोडौं रुपियाँ लागतका पुल निर्माण सम्पन्न नहुँदा जोखिम मोलेर डुङ्गाबाट नदी वारपार गर्नुपर्ने बाध्यता छ। सर्लाही रौतहट जोड्ने टिकुलिया घाट स्थित लाल बकैया नदी पुल, दुर्गा भगवती गाउँपालिका 5 बढहवा स्थित बागमती नदी पुल र सोही गाउँपालिका 1 गंगा पिपरा स्थित बागमती नदीमाथि पुल निर्माणमा भएको चरम ढिलासुस्तीका कारण ढिलासुस्तीका उदाहरण बनेका छन्। यी पुल निर्माण सम्पन्न भएको भए रौतहट र सर्लाही बीचको आवागमन मात्र सहज हुने थिएन। कृषि, व्यापार, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास र रोजगारीका अवसर सिर्जनामा सकारात्मक प्रभाव पर्थ्यो। तर वर्षौंसम्म पुल निर्माण अलपत्र हुँदा राज्यको करोडौं लगानी खेर गएको स्थानीयको गुनासो छ।
गौर नगरपालिका 4 स्थित टिकुलिया घाटमा लाल बकैया नदीमाथि निर्माण सुरु भएको पुल 15 वर्षसम्म पूरा भएको छैन। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 6 र 7 मा करिब 13,000 नागरिक छन्। गण्डकी प्रदेशमा पर्ने भए पनि ती वडाका बासिन्दा आफ्नै प्रदेशबाट अलग्गिए जस्तो भएका छन्। उनीहरूलाई बसेको ठाउँबाट आफ्नो प्रदेशको अर्को भागमा पुग्न कम्तीमा 43 किलोमिटर फेरो बाटो तय गर्नुपर्छ। यसको लागि लुम्बिनी प्रदेश भएर जानुपर्छ। दुईवटा वडाका ती बासिन्दाले त्रिवेणीमै प्रशासनिक इकाइ स्थापनाको मात्र आश्वासन नभएर दुम्कीबास त्रिवेणीसम्मको सडक खुलाइदिने बाचा समेत पटक पटक पाएकै हुन्, तर ती आश्वासन अहिलेसम्म पूरा हुन सकेको छैन। चरम ढिलासुस्तीका 3 नमुना पुल शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
नेपाल परिवेशमा अब बाँकी समाचार। पाल्पा लगायत पहाडी क्षेत्रका बस्तीमा बाँदर, दुम्सी, बन्देल, मृग, खरायो लगायत जंगली जनावरले खेतीपातीमा ठूलो नोक्सान पुर्याउँदै आएका छन्। जंगली जनावरको कारण बस्ती नै खाली हुन थालेपछि पाल्पा रिब्दीकोट गाउँपालिका 1 ख्याले गाउँ गाउँमा बाँदर हेरालु कर्मचारीदेखि कृषकको बारीमा काँडेतार जाली लगाएर जंगली जनावर नियन्त्रणको नमुना काम गरेको छ। अहिले मकै खेतीको मुख्य सिजन हो। चैत वैशाखमा लगाएको मकै अहिले फल्ने दाना हाल्ने समय हो। जंगली जनावर बाँदर र बँदेलको संख्या अत्यधिक वृद्धिसँगै कृषकले लगाएको मकै लगायत अन्नबालीमा ठूलो नोक्सान पुर्याउँदै आएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
आर्थिक वर्ष 2082-83 मा नेपाल विद्युत प्राधिकरणको कर अघिको नाफा 58.60% घटेको छ। प्राधिकरणको 41औं वार्षिक उत्सवको अवसरमा सोमबार सार्वजनिक भएको गत आर्थिक वर्षको परिष्कृत वित्तीय विवरणले नाफा घटेको देखाएको हो। आर्थिक वर्ष 81-82 मा प्राधिकरणले 12 अर्ब 17 करोड 30 लाख नाफा गरेको प्राधिकरणले गत आर्थिक वर्षमा 5 अर्ब 4 करोड रुपियाँ मात्रै नाफा कमाएको छ। गत आर्थिक वर्षको भने लेखा परीक्षण हुन बाँकी छ। विगतका वर्षमा उच्च हुने गरेको प्राधिकरणको नाफा गत आर्थिक वर्षमा न्यून भएको हो। प्राधिकरणले आर्थिक वर्ष 78-79 मा 15 अर्ब 5 करोड 80 लाख, आर्थिक वर्ष 79-80 मा 12 अर्ब 7 करोड 70, आर्थिक वर्ष 80-81 मा 14 अर्ब 46 करोड 50 लाख र आर्थिक वर्ष 81-82 मा 12 अर्ब 17 करोड 30 लाख नाफा कमाएको तथ्याङ्क छ। नयाँ पत्रिकामा समाचार छ।
हुलाक सेवालाई आधुनिक प्रविधि मैत्री र नागरिक मैत्री बनाउने सरकारको अभियान अन्तर्गत सरकारी कुरियर सेवा 77वटै जिल्लामा पुगेको छ। यही साउन 29 गते हुम्लामा जिल्ला हुलाक कार्यालय र जिल्ला प्रशासन कार्यालयबीच सरकारी कागजात घर दैलोमा पुर्याउने सम्झौता भएपछि सेवा सबै जिल्लामा विस्तार भएको हो। यसअघि सरकारी हुलाक तथा कुरियर सेवा निकै परम्परागत, सीमित र ढिलासुस्तीयुक्त थियो। गोर्खापत्रमा समाचार छ।
ललितपुर महानगरपालिकाले चिकित्सक सहित एम्बुलेन्स सेवा सुरु गरेको छ। बिरामीको घरमै वा घटनास्थलमै स्वास्थ्य सेवा दिन र आवश्यक निगरानीमा राखेर अस्पतालसम्म ल्याउन थालेको छ। पहिलो चरणमा 3वटा एम्बुलेन्सबाट सेवा प्रवाह गर्ने महानगरले जनाएको छ, जसमा क, ख र ग वर्गका एम्बुलेन्स छन्। 3 एम्बुलेन्समा दुई दुई जनाका दरले एमबीबीएस डाक्टर राखिएको छ। उनीहरूले बिरामीको घरमै पुगेर जाँच तथा उपचार गर्दै अस्पतालसम्म ल्याउँछन्। यो सेवा गरे बापत बिरामीले कुनै शुल्क तिर्नु पर्दैन। आकस्मिक उपचारको लागि औषधि पनि राखिएको छ। 1131 मा फोन गरेर यो सेवा लिन सकिनेछ। नयाँ पत्रिकामा समाचार छ।
पर्याप्त पोषणयुक्त खानाको अभाव, किशोरी अवस्थामै आमा बन्नुपर्ने बाध्यता तथा गर्भावस्था र सुत्केरी अवस्थामा समेत गरौं बोक्नुपर्ने, भारी शारीरिक श्रम गर्नुपर्ने कारण मुगुका महिलामा पाठेघर सम्बन्धी समस्या बढ्दै गएको छ। जिल्ला अस्पताल मुगुको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 मा जिल्लाका 4वटा पालिका र जिल्ला अस्पतालमा परीक्षण तथा उपचार गराएका महिलामध्ये 1067 जनाले पाठेघरमा रिङ प्रेसरी उपचार लिएका छन्। गोर्खापत्रमा समाचार छ।
चालु आर्थिक वर्ष 2083-84 को पहिलो साउनमा पुँजीगत खर्चमा सुधार देखिएको छ। सरकारले चालु वर्षको लागि 21 खर्ब 24 अर्बको बजेट विनियोजन गर्दा पुँजीगत बजेट 4 खर्ब 31 अर्ब रुपियाँ राखेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यो वर्षको साउनमा पुँजीगत खर्च 1 अर्ब 32 करोड भएको छ। कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी इन्डोनेसियाको फ्लोरेस टापुमा शनिबार गएको शक्तिशाली भूकम्पपछि करिब 12,800 मानिस विस्थापित भएका छन्। घरहरू क्षतिग्रस्त भएपछि हजारौं स्थानीय विद्यालय, प्रहरी चौकी र सरकारी कार्यालयमा आश्रय लिएर आवश्यक राहतको पर्खाइमा छन्। 7.7 म्याग्निच्युडको भूकम्पमा परेर कम्तीमा 53 जनाको मृत्यु भएको र 100 भन्दा बढी घाइते भएको उद्धार अधिकारीहरूले बताएका छन्। हालसम्म कोही बेपत्ता भएको सूचना नआए पनि उद्धार तथा खोजी कार्य जारी रहेको उनीहरूको भनाइ छ। इन्डोनेसियाको राष्ट्रिय विपद व्यवस्थापन निकायका प्रवक्ता बर्टन सुवार पेलिता पान्जाइटानका अनुसार सोमबार हिजो बिहानसम्म फ्लोरेसका विभिन्न क्षेत्रमा घर फर्किन नसक्ने विस्थापितको संख्या 12,800 पुगेको छ। लगातारको परकम्पका कारण धेरै स्थानीय दोस्रो रात पनि घर बाहिरै बस्न बाध्य छन्।
र अब खेल समाचार। पोर्चुगिज कप्तान क्रिस्टियानो रोनाल्डोले यो सिजनको अन्तिमसम्म फुटबल करियरबाट सन्यास लिने बताएका छन्। 41 वर्षीय रोनाल्डोले एक अन्तर्वार्ताका क्रममा नयाँ वर्षमा परिवारसँगै दिन बिताउने बताएका हुन्। गत मंगलबार आफ्नी प्रेमिका जोर्जिना रोड्रिगेजसँग विवाह गरेका रोनाल्डोले आफ्नो भविष्य परिवारसँग केन्द्रित गर्ने योजना बनाएको बताएका छन्। सन् 2003मा रोनाल्डोले पोर्चुगलको राष्ट्रिय टोलीमा स्थान बनाएका थिए। उनी टोलीमा आबद्ध हुँदा कप्तान लुइस फिगो थिए। डेब्यू गरेको अर्को वर्ष नै उनले युरोप कप फाइनल खेले, तर ग्रिससँग घरेलु मैदानमा पोर्चुगल 1-0ले पराजित भयो। लगातार 23 वर्ष राष्ट्रिय टोलीमा आबद्ध भएका रोनाल्डोले त्यस क्रममा पोर्चुगललाई दुई पटक नेसन्स कप तथा एकपटक युरो कप दिलाउन सफल भएका थिए।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रधानमन्त्री निरन्तर अनुपस्थित भएपछि सभामुख अर्यालको फेरियो बोली, जवाफ दिन रुलिङ, सांसदसँग प्रश्नोत्तरको मिति तय।
धर्म सम्बन्धी मामिलाले कंग्रेस इतर पक्षभित्र विवाद, असोजमै महाधिवेशन गराउने संस्थापनको दावी, रासोपा होमियो चुनावमा।
बैंकिङ क्षेत्र मुद्दा र पक्राउको त्रासमा कर्जा प्रवाह ठप्प हुने जोखिम, खानतलासमा फेरि चुक्यो मोरङ प्रहरी।
इन्डोनेसियामा भूकम्पका कारण 12,000 भन्दा बढी विस्थापित, लगातारको परकम्पले मानिसहरू घर बाहिरै रात काट्न बाध्य।
र पोर्चुगिज कप्तान क्रिस्टियानो रोनाल्डोले 2027 पछि फुटबलबाट सन्यास लिने।